नास्पति खान आएको रहेछ। अनि नाम के हो नि पुनः तिम्रो?
अप्सरा तामाङ।
खान आएको हो?
अँ।
मिठो लाग्छ?
अँ।
ए अनि कहाँ? ए यहाँ फलेको नि है साँच्ची। ओहो लट्टा फलेको रहेछ। अनि मेरो बुन हो यो, काकाको छोरी हो। अनि नास्पति खान आएको छ यहाँ अगाडि। अनि कुकुर देखेर चाहिँ डराइरहेको छ क्या कुकुर। फेरि यहाँनिर एकदमै फेरि यो रक्की छ, यो रखवारी हो क्या फेरि। यो चाहिँ ड्युटी कालाले खान्छ हजुर, के गर्नु, यस्तै छ। लट्टा फलेको छ, यस्तो फलिरहेछ। यसलाई चाहिँ ड्युटी गराउनको लागि भनेर ल्याएको। अनि यो ड्युटीवाला यही हो फेरि। यो कालालाई हेर्ने ओर्ने यो चाहिँ को आयो भनेर त्यहाँ एकदमै रखवारी गर्दैछ कि नास्पति चोर्न आयो कि भनेर डर आइरह। अनि ओ चतुरे भन्दा नाम त्यसो चतुरे, ओ चतुरे भन्न।
ओइ चतुरे, ओइ चतुरे, सुन्दैन। ओइ चतुरे, ओइ चतुरे, ओइ।
ओ को भनेको होइन, कोही होइन, भूमिका के गर्नु अरे। ल ल यहाँनिर आउँदैछ होइन, हेरौँ अब अरू अरू भुकेर हो तपाईँको भुका हेरौँ एकखेप एकखेप केटा भुकी हेर्न कस्तो हुन्छ। डेन्जर त डेन्जर छ नि यार। ल के छैन चतुरे, उफ्री के गर्दैन, डर लागिरहेछ कुकुरको एकदमै।
डर लागिरहेछ मलाई, नास्पति खानु मन लागेछ।
हो र, नास्पति खान मन लाग्यो त डर लाग्यो है कुकुरले। हेर त ल हेर यस्तो रखवारी, ल हेर्नु त यहाँ हेर्नु हाम्रो यो यति रखवारी छ नि, यति रखवारी डेन्जर छ नि फेरि। आमा कसैलाई केही गरिदिँदैन यसले, आफ्नो भनेपछि छुनु दिँदैन, कुखुरा समेत पनि यसलाई छुनु दिँदैन। यो यस्तो खालको हो। यहाँ हेर्नु मलाई यसले माया गरेर त हेरिरहेको छ के गरौँ भनेर। त्यहाँ हेर्नु त्यहाँनिर भूमिकाले यहाँनिर चाहिँ नास्पति यहाँ खोज्दैछ, त्यही भएर यो चाहिँ भुकेको छ।
यत्रो बुढो।
कत्रो रहेछ होइन फेरि यसले हेर्न, यसले हेर्दैछ को भनेर, केही पनि गर्दैन। हेर त कत्रो छ खै, यत्रो खै, यताले त हेरौँ नास्पति। आमा पाकेछ है, आमा दामी छ। र यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू। म त अब काँचै खान्छु, अब तास्नु पर्ने हो खानुमा राम्रो पनि हुन्थ्यो, तास्यो भनेदेखि चाहिँ अब खानुमा सजिलो, तर म त्यति खान्छु। कस्तो बास्ना त, कस्तो बास्ना छ है।
कति ठुलो कति ठुलो ठुलो।
तपाईँहरू पनि यस्तै नास्पति खाने भने कमेन्ट गर्नुहोस् र तपाईँहरूतिर पनि छ भनेदेखि कमेन्टमा कमेन्ट चाहिँ गर्नु होला है। यस्तो नास्पति हाम्रोतिर पनि पाउँछ भनेर। हजुर यस्तो चाहिन्छ। सेन्ट कस्तो बास्ना आएछ हेर्न। लड्ला नि, लड्ला नि।
लड्दिन लड्दिन।
ऊ त्यो होला त्यहाँ नि, त्यहाँ ऊ त्यो।
कुन यो?
अँ दामी रहेछ तिमीलाई के राम्रो छ
यत्रो बुढो छ गाइजहरू।
गाई। अँ दामी छ होइन,
दामी।
आँखा पनि झिम्किहाल्यो है। मिठो हुन्छ?
अँ मिठो लाग्छ।
तासेर खाने कि त नतासी खान्छस्?
म नतासी पनि खान्छु, तासी पनि।
ए तासेर खान्छ मिठो लाग्छ होला होइन।
अँ।
ए ल ल ल अनि
खाना भए आउनु होला ठाडखोला गाउँमा।
ठाडखोला गाउँमा होइन। ल ल ठिक छ।
ठुलो रहेछ त है।
बेच्ने पनि गरेको छ कि?
बेच्ने पनि अलिअलि।
अलिअलि कसरी बेच्ने गरेको छ नि?
10 रुपियाँ केजीले।
10 रुपियाँ केजी। ल हेर्नुहोस् 10 रुपियाँ साथीहरू, कति घाटाको कुरो हेर्नु, किसानीले यत्रो उत्पादन गरेको छ नास्पति, हेर्नुहोस् यस्तो छ, तर 10 रुपियाँ किलो यहाँबाट जानु भनेको त योभन्दा घाटाको विषय के हुनसक्छ र होइन साथीहरू। 10 रुपियाँ पनि छैन यहाँ। यहाँ हेर्नु साथीहरू, यहाँ ए यहाँ पनि रहेछ त है चराले खाएको है।
चराले खाएको यहाँ छ।
ए
त्यही हो, यता चाहिँ लट्टा छ, यता उँभो चाहिँ छैन।
ऊ चाहिँ छैन है राम, ऊ त ए यहाँ ए भर्खर भर्खरै नयाँ रहेछ नि, त्यही भएर नि हो क्यारे।
कुनै पाकिसकेको माथि माथिको घाम हुने ठाउँहरूको, अनि यो मुनि मुनि चाहिँ घाम हुँदैन, त्यही भएर यति यति छ।
अँ ए ल हेर्नुहोस् हामीले नास्पति टिपेर पनि ल्याएको छौँ, एकदमै दामी, यति ठुल्ठुलो छ नास्पति यहाँ हातमा अटाइ नसक्नु छ हेर्नु। हामी यहाँनिर यसलाई हामीले खानुपर्ने हुन्छ, झ्याप्प पारेर मिठो अब रसिलो नास्पति खानुपर्ने हुन्छ।
अब तासेको खानालाई दाइरामा खाने।
ल ल मिठो मिठो गरेर खानुपर्छ ल हामी। यो एउटा कलुवालाई चाहिँ यहाँनिर लिएर आइरहेको छ यो झिक्रा। यो चाहिँ कलुवा है, यो हिजोसम्म किसान थियो, यो कलुवा हेर्नु है, ड्रेस पनि खतरा छ नि यसको त फेरि।
आगो बाल्नु भनेर
हामी चाहिँ खाएछ यहाँनिर दामी तरिकाले दाजुबहिनी भएर हामी खाएछ हामीले, मिठो गरेर खान्छौँ है।
अब खानेछु। पाकेर गुलियो छ।
गुलियो खाएन, मिठो खानु है।